नमस्कार, म प्रकाश बहादुर पार्की, मेरो घर डडेलधुरा, सुदूरपश्चिम प्रदेश। म बिबिसीको डडेलधुरा संवाददाताको रूपमा कार्यरत छु। यो तालिम लिएर चाहिँ हामीले यो मिथ्या सूचना, त्यसै गरी भ्रामक समाचारहरूबाट कसरी बच्ने र न्युज रुममा काम गर्दाखेरि त्यस्ता सूचनालाई कसरी इग्नोर गर्ने भन्ने बारेमा पनि सिक्यौँ र साथसाथै फ्याक्ट चेकलाई पनि कसरी प्रभावकारी रूपमा गर्नुपर्छ न्युज रुममा बसेका साथीहरूले भन्ने बारेमा पनि सिक्यौँ र साथै यो मिडिया साक्षरताका बारेमा पनि हामीले यस तालिममा, 2 दिने तालिममा सिक्यौँ। यसका साथसाथै हामीले न्युज पिच कसरी गर्ने भन्ने विषयमा पनि हामीले ज्ञान पायौँ र यसका लागि मिडिया एक्सन नेपाललाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ आस्था बस्नेत। म अहिले चाहिँ जर्नलिजम गर्दैछु सेकेन्ड इयरमा र मिडिया एक्सन नेपालको यो 2 दिने रेसिडेन्सियल ट्रेनिङमा चाहिँ म पनि सिलेक्ट भएको थिएँ। एउटा जर्नलिजम स्टुडेन्ट, जर्नलिजम पढ्दै गरेको स्टुडेन्टको लागि चाहिँ म यो सेसन जोइन गर्दै गर्दाखेरि मलाई एकदमै हेल्पफुल भइरहेको छ। यो म अब जर्नलिजम गर्ने नै भएकाले चाहिँ अब यो फ्याक्ट चेकिङदेखि लिएर लगायत एकदमै धेरै कुरा 2 दिनमा एकदमै धेरै कुराहरू कभर भएको छ, जुन म अहिले भन्न पनि भ्याउँदिनँ होला होइन, धेरै कुराहरू। अनि सिनियरहरूसँग पनि धेरै कुराहरू सिक्ने मौका पाएँ र लेख्नुपर्छ भन्ने पनि एउटा भाव लिएर निस्केको छु। त्यसको लागि चाहिँ मिडिया एक्सन नेपाललाई धेरै धेरै धन्यवाद भन्न कन्जुसाइ गरिनँ, किनकि अब बिगिनरदेखि लिएर एकदमै केही समयसम्म उहाँहरूको त्यो जर्नलिजमको स्किल भएको र अनुभव भएका मानिसहरू सबैलाई दिनुभएको छ ट्रेनिङ चाहिँ। So thank you.
नमस्कार, म सुस्मिता बजगाई, हिमाल प्रेस मिडियामा आबद्ध छु। हामीले यो 2 दिन मिस इन्फर्मेसन र डिसइन्फर्मेसनको विषयमा मिडिया एक्सन नेपालले गरेको ट्रेनिङहरूबाट साथीहरू इन्टरेक्टदेखि न्युज रुममा कसरी ट्याकल गर्ने, हार्ड न्युजहरू कसरी लेख्ने, तीहरूलाई कसरी फ्याक्ट चेक गर्ने भन्ने विषयहरूमा छलफल भयो र विभिन्न एक्सर्साइजबाट पनि प्रुफ भएको छ। यी विषयहरूलाई चाहिँ आफ्नो स्टोरीहरूमा गर्ने प्रतिबद्ध छ। Thank you so much.
सम्पूर्ण प्रणाम। मेरो नाम अयुब हुसेन, मेरो घर मधेस प्रदेश धनुषाको सबैला नगरपालिका 1। हाल चाहिँ जुन मिडिया एक्सनको हामीहरूले जुन तालिम लिनुभयो नि, यसमा फ्याक्ट चेक गर्ने जुन हुन्छ नि एउटा समाचारको, त्योमा मलाई धेरै चासो लाग्यो, सिक्न पनि आयो। किनभने म एउटा मिडियाकर्मी र एउटा म मिडिया पनि चलाइरहेको छु मधेस 24 नेपाल। यसमा मेरो पत्रकारले लेखेको समाचार अनि सम्पादकबाट आउने समाचार, त्यसमा फ्याक्ट चेक गर्ने जुन आइडिया थियो, हामीहरू समाज यति आइडिया पनि थिएन। योले गर्दा धेरै आइडिया भएको छ।
नमस्कार सबैजनालाई, मेरो नाम पुष्पाञ्जली बस्नेत। म विगत 4 वर्षदेखि खबरहब.कम अनलाइनमा कार्यरत छु। यस मिडिया एक्सन नेपालले दिएको तालिमबाट चाहिँ मैले न्युज एडिटिङ, साथीहरू विभिन्न 7 प्रदेशबाट आउनुभएका साथीहरूको अनुभव, साथै हामीले न्युज राइटिङ गर्दाखेरि चाहिँ सही स्रोतसँग कसरी पुग्ने र कुन चाहिँ न्युजलाई हामीले सही मान्ने भनेर मैले सिकेको छु। यसको लागि म मिडिया एक्सन नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, म सुमित्रा रुइटेल, विगत 4 वर्षदेखि चाहिँ एज अ जर्नलिस्ट कार्यरत छु। यो 2 दिने मिडिया एक्सन नेपालको ट्रेनिङबाट चाहिँ मैले फ्याक्ट चेकिङ अनि त्यसपछि समाचारमा चाहिँ हुने मिस इन्फर्मेसनहरूलाई चाहिँ कसरी समाचार लेख्ने क्रममा चाहिँ मिसइन्फर्मेसन र डिसइन्फर्मेसन आयो भने चाहिँ त्यसलाई कसरी चेक गर्ने र फ्याक्ट कसरी चेक गर्ने भन्ने कुरा चाहिँ सिकेँ, जुन चाहिँ मैले लागू गर्नेछु।
नमस्कार, मेरो नाम चाहिँ सफलता भण्डारी। यो तालिमबाट चाहिँ मलाई धेरै कुरा चाहिँ पुनर्ताजगी भएको छ। हामीले न्युज रुममा फ्याक्ट न्युजदेखि लिएर होइन, अनि न्युजहरू चेक गर्ने कुराहरू चाहिँ हामीले गरिरहेकै थियौँ। यो तालिमले चाहिँ त्यसलाई अझै गर्नुपर्छ है भन्ने खालको पुनर्ताजगी भएको छ। अनि अर्को कुरा चाहिँ हामीहरू जस्तो युथ जुन अहिले जर्नलिजममा नयाँ आइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ मलाई लागेको न्युज रुममा चाहिँ कसरी काम गर्नुपर्छ युथहरूले भन्ने कुरा पनि अलिकति गाइड भएको छ यो ट्रेनिङले।
नमस्कार, मेरो नाम कुसुम रिमाल। म नेपाल टेलिभिजन इटहरी च्यानलमा समाचार प्रस्तोता साथसाथै रिपोर्टिङ पनि गर्ने गर्छु र यस मिडिया एक्सन नेपालद्वारा आयोजित training workshop for young journalist को पार्टिसिपेन्ट परेँ म। र मैले मिडिया एक्सन नेपालद्वारा आयोजित यस वर्कसपमा मैले धेरै कुराहरू सिकेँ। मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, त्यस्तै गरी माल इन्फर्मेसनलाई कसरी काउन्टर गर्ने र काउन्टर गरिसकेको इन्फर्मेसनहरूलाई चाहिँ कसरी त्यस किसिमका इन्फर्मेसनलाई फ्याक्ट चेक गर्ने टुल्सहरूदेखि लिएर के कस्ता हामीले टेक्निक्सहरू अपनाउनुपर्छ त्यस विषयमा हामीले पढ्यौँ। त्यसै गरी हामीले विभिन्न प्रेजेन्टेसनहरू बनायौँ। हामीलाई प्रोजेक्टहरू दिनुभएको थियो। त्यो प्रोजेक्टहरू अन्तर्गत रहेर हामीले निकै सिक्यौँ।
नमस्कार, मेरो नाम उमा भण्डारी। मेरो घर लुम्बिनी प्रदेश दाङ जिल्ला तुलसीपुर उपमहानगरपालिकामा पर्छ। म प्रदेश कुरा अनलाइनमा कार्यरत छु र आज म मिडिया एक्सन नेपालले आयोजना गरेको 2 दिने वर्कसपमा सहभागी भएको छु र यस वर्कसपमा सहभागी भएपछि मैले चाहिँ मिथ्या सूचनाहरूबाट कसरी जोगिन सकिन्छ र फ्याक्ट चेकिङका टुल्सहरू के के हुन् भन्ने कुरामा जानकारी लिने अवसर पाएँ र यसले मलाई आगामी दिनहरूमा मेरो सूचना सम्प्रेषण, स्रोत सङ्कलन र आफूले उत्पादन गरेका सामग्रीहरू प्रसारण प्रकाशनका लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ र आम नागरिकलाई सत्य, तथ्य र निष्पक्ष सामग्रीहरू प्रसारण प्रसारणमा सहयोग पुर्याउनेछ।
नमस्कार, म सञ्जय रानबाट पोखराबाट समाधान दैनिकमा काम गर्छु। हामी 2 दिनदेखि गोदावरीमा छौँ र मिडिया एक्सन नेपालले आयोजना गरेको मिसइन्फर्मेसन र डिसइन्फर्मेसन ट्रेनिङमा सहभागी भएपछि हामी खास गरी फ्याक्ट चेकिङ, हाम्रो समाचारमा चाहिँ फ्याक्ट चेकिङ कसरी गर्ने भन्ने कुरामै केन्द्रित रह्यौँ। हामीले चाहिँ न्युज रुममा गरिरहेको कुरालाई नै खास सैद्धान्तिक रूपमा कसरी चाहिँ एउटा सैद्धान्तिक रूपमा चाहिँ एउटा माझिने अवसर प्राप्त भयो। त्यसका लागि मिडिया एक्सन नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले चाहिँ अहिले कस्तो क्षणमा छौँ भने यो गलत सूचना र भ्रमको भिडमा छौँ कि यसलाई चाहिँ चिर्दै अगाडि बढ्न पर्ने हामीमा चुनौती छ र यसैमा हामी अडिग रहेर अगाडि बढ्ने दृढ सङ्कल्पसहित फेरि पनि मिडिया एक्सन नेपाललाई विशेष धन्यवाद।
सक्कुजहन राम राम। मोर नाम करिश्मा चौधरी। मै सार्वजनिक सेवा प्रसारण नेपाल, रेडियो नेपाल प्रादेशिक प्रसारण कार्यालय सुर्खेतमा कार्यक्रम अधिकृतके रूपमा कार्यरत बाटु। ओ मिडिया एक्सन नेपाल जुन युवा पत्रकार हुकहन काठमाडौँमा 2 दिने तालिम देहल, जुन तालिममा हाम्रो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, इन्फर्मेसन इन्टिग्रिटी लगायत ढेर विषयमा यहाँ सिक्न अवसर पैली। यी तालिममा नेपालके सात ठो प्रदेशमन से 30 वर्ष से कम उमेरके 20 जना पत्रकार हुक्रा हमरा यहाँ उपस्थित होख यी तालिम लेना अवसर पैली। ओ जसिका हाम्रो पहिला पत्रकारिता करती रही, आम मै जसिखन आफन पत्रकारिता करती रहनु उहुमन फे म पत्रकारिता हन आम आघ पुगाइक लाग यी तालिम मद्दत करने फे बा। ओ यी तालिमके आयोजना कैखन महिन यहाँ सिक्न अवसर दिलकमा मिडिया एक्सन नेपाल ह ढेर ढेर धन्यवाद दिहे चाहतु। राम राम।
सम्पूर्ण में प्रणाम। हम अयुब हुसैन, घर धनुषा जिल्ला सबैला नगरपालिका 1। हमसब अखनी मिडिया एक्सन नेपाल के सहयोग में जे अखन जे तालिम लेली है, तै तालिम से हमरा सबके बहुत बेनिफिट, बहुत चीज सीखऽ के मिलतै। जेनाकि फैक्ट चेक, जे समाचार जे कतऽ से कॉपी कऽ के लेली, कोन आधार पर लेली, केकर चोरली समाचार आ कोन हिसाब से समाचार के एकर सत्य तथ्य की है, ई चीज बुझऽके लागि, ई चीज बुझऽमे हमरा सबके कतहु ने कतहु मिसअन्डरस्ट्यान्डिङ आ नहि तऽ कतहु ने कतहु कमी छलै हमरा सबके। कैलाकि एगो हम मीडिया संचालक madhesh24.com के, आ वहीमे कैलाकि हमरा सबके सम्पादक जे छलै, जे समाचार जे लबै छलै, तऽ ओहिमे हमसब कतहु ने कतहु मिसअन्डरस्ट्यान्डिङ करै छलै, एनाहिते समाचार अपलोड करै छलै। ताहिमे मीडिया एक्सन के सहयोगमे आइ जे तालिम भेल यऽ, एहिमे जे सिखलियै तऽ हमरा बहुत नीक लागल आ बहुत बढ़िआँ लागल सीखऽमे। आ आबऽवला दिनमे हमसब फेरो तालिम लेबै। धन्यवाद।
नमस्कार, मेरो नाम रितेश पन्थी। म यो मिडिया एक्सन नेपालले आयोजना गरेको 2 दिने रेसिडेन्सी इभेन्टमा चाहिँ म एज अ फ्रिल्यान्सरको रूपमा यहाँ उपस्थित भएको थिएँ। यहाँ आउँदै गर्दाखेरि चाहिँ समग्र द डिप्लोम्याटदेखि लिएर नेपालमा स्थापित मेन स्ट्रिम मिडियाका प्रत्येक जना हुनुहुन्थ्यो र मैले यहाँ सिकेको कुरा चाहिँ एक त जर्नलिजम डाइभर्स फिल्डको अनि सातै प्रदेशको जर्नलिस्ट साथीहरूसँग भेटघाट गर्न पाएँ। अर्को चाहिँ मैले सिकेको भनेको चाहिँ यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र प्रेसको कुराहरूमा, विशेष गरी प्रेस र जर्नलिजमको कुरामा चाहिँ म एज अ लिगल ब्याकग्राउन्डको पनि भएको हुँदा अहिले म एलएलएम पनि गर्दैछु। सो जर्नलिजमको क्षेत्रमा लिगल च्यालेन्जेसहरू के के रहेको छन् त्यो पनि मैले जान्ने अवसर पाएँ र च्यालेन्जेसहरूलाई ट्याकल गर्न हाम्रो अझै पनि कानुनी अडचन, कतै कानुनी बाध्यताहरू हाम्रो लक्ष्मण सरले पनि भन्नुभयो, त्यो चाहिँ मेरो एउटा ध्यान आकृष्ट भएको विषय चाहिँ एउटा त्यो पनि हो। अर्को चाहिँ अब एज अ ल ब्याकग्राउन्ड नै मैले अब आगामी दिनमा यही लिगल इस्युलाई नै उठाएर र मिसइन्फर्मेसन साथसाथै जर्नलिजमका कुराहरूमा पनि के के छन् त लिगल च्यालेन्जेसहरू, त्यो कुराहरू चाहिँ गर्ने भनेर प्रण लिएको छु।
अनि मैले सिकेको कुरा भनेको चाहिँ एउटा त्यो कुनै पनि आर्टिकलदेखि लिएर अरू कुरा गर्दाखेरि जुन मैले गरेकै हुन्थेँ, तर साथसाथै अहिले यहाँ आउँदा सुनेको खुसी लागेको कुरा भनेको त्यो सोर्सहरू राख्नुपर्छ यताउति भन्नुभएको थियो आर्टिकल लेख्दै गर्दाखेरि, किन भन्दा फ्याक्ट चेक गर्न चाहिँ सजिलो हुन्छ। आफ्नो त्यो भनाइलाई चाहिँ केही डेटाजहरूले त्यो राखियो भने चाहिँ त्यसले फ्याक्ट चेक गर्न पनि मद्दत गर्छ। त्यसैले चाहिँ आर्टिकल अलिकति मजबुत पनि हुने अनि डेटाहरू राखेपछि एट्र्याक्टिभ पनि हुने कुराहरू आएको थियो।
Hello everyone, my name is Sajira Shrestha. It has been 4 years that I have been doing journalism and currently I am working at the Diplomat Nepal. So I would like to at first thank Media Action Nepal for giving me the opportunity to be part of this training. So यो ट्रेनिङमा चाहिँ मैले के के सिकेँ भन्दाखेरि चाहिँ मोस्ट इम्पोर्टेन्टली चाहिँ मिडिया लिट्रेसी किन म्याटर गर्छ त? अहिलेको जमानामा न्युजहरू सोसल मिडियामा, पोर्टल्सहरूमा एकदमै फ्लडेड रूपमा आइरहेको छ। इन्फर्मेसन सबैको हात हातमा छ, तर यसो भइरहँदा चाहिँ हामीले कस्तो मिडिया कन्टेन्ट चाहिँ रिसिभ गरिरहेका छौँ भनेर एकदमै इम्पोर्टेन्ट छ त्यो कुरा जानकार हुनको लागि। त्यही भएर चाहिँ मिडिया लिट्रेसी एकदम इम्पोर्टेन्ट छ एज अ जर्नलिस्ट पनि र एज अ अडियन्स पनि। त्यसै गरी इन्क्लुसिभ न्युज रुमको कुरा, इफ के भन्छ न्युज रुम इन्क्लुसिभ भयो भने चाहिँ न्युज कन्टेन्टहरू सेफ हुन्छ, न्युज कन्टेन्टहरू क्लिन हुन्छ र इन्क्लुसिभ न्युज रुममा पार्टिसिपेट गर्न पाउँदाखेरि चाहिँ म पनि एकदमै खुसी छु। धन्यवाद।
Namaste, my name is Mimamsa Dhungel. I'm a freelance writer, and today we just concluded our residential training on countering misdisinformation through media literacy and inclusive newsrooms. What I learned through this training is empathy, first of all. We were members from all the 7 provinces of Nepal, and what I learned was to be empathetic towards each other's backgrounds, perspectives, and stories. Besides that, whatever I've learned in theory in journalism school, we could bring it in practical and pragmatic ways in terms of news writing, news editing, fact-checking, and also learning about misdis, malinformation, and various aspects of creating credible and accountable journalism. As young journalists, I think we have a huge role to play in the society, not just because we are the young voices and we are the future of journalism, but also we have an added responsibility to deal with infodemic, information disorder, and the crisis of mal, mis, and disinformation that we are plagued with in the society. As young journalists, we can be gender sensitive, we can be inclusive, we can also raise voices of the voiceless and become a beacon of hope for those stories that matter in the society. Our job is to amplify voices while remaining neutral, credible, and transparent.
मेरो नाम कञ्चन यादव, मेरो घर चाहिँ सप्तरी विष्णुपुर गाउँपालिका 1। म चाहिँ madheslive.com मा कार्यरत छु। अनि म चाहिँ यहाँ काठमाडौँ आएको, अनि चाहिँ म मिडिया एक्सन नेपालबाट 2 दिने तालिमको लागि आएको। अनि यहाँ चाहिँ तालिम आएपछि म चाहिँ पत्रकारिता सेक्टरमा भएपछि तालिम लिन आएको। अनि तालिम लिन आएपछि चाहिँ कसरी चेकआउट गर्छ अनि कसरी आफ्नो त्यो लेखेको, आफ्नो लेखेको चाहिँ त्यो कसरी सच्याउन सकिन्छ, आफ्नो लेखेको चाहिँ रिपोर्टहरू कसरी सच्याउन सकिन्छ, अरू अरू सामु गयो भने त्यो फेक हो कि भ्रम न्युज हो कि भनेर आफूलाई नै सच्याउने भनेर त्यो सबै डेभलप गर्ने त्यो स्किल्सहरू डेभलप भयो मलाई पनि।
So hello everyone, I'm SN Shrestha representing Nepal Views. I was one of the contestants to succeeded to participate in this residential training conducted by Media Action Nepal, and I am very much thankful for the Media Action Nepal so that the company, the organization gave me this opportunity to participate in this much valuable training that would guide in my journalism throughout my life, because I had not explored this niche. I was very much concentrated with my own beat. The idea of inclusiveness, the idea of misinformation and disinformation that I had gone through during my undergrad studies in the college days was, yes, I had grasped that knowledge, but while dealing with the practical news and covering the stories, I was quite far from it. I also learned how to tackle the gender inclusiveness issue, how to be sensitive, how to cover the issues, communicate with the victims, communicate with the marginalized, or let's say not marginalized, but LGBTIQ plus community, how to communicate with the members. And it was a really, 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 let's say, if not a new knowledge, but it was a reboot for me. I got the idea of how to just go back to your basics and give your best shot, How to focus on fact check before publishing any news or stories. And yes, it was a jackpot for me to be part of Media Action Nepal's residential training. Thank you so much.
नमस्कार, मेरो नाम करिश्मा चौधरी। म सार्वजनिक सेवा प्रसारण नेपाल, रेडियो नेपाल प्रादेशिक प्रसारण कार्यालय सुर्खेतमा कार्यक्रम अधिकृतको रूपमा कार्यरत छु र आज र भोलि 2 दिनको लागि मिडिया एक्सन नेपालको यो तालिममा सहभागी भएका छौँ र म पनि एउटा सहभागीको रूपमा यहाँ उपस्थित छु। आज पहिलो दिनको सेसनमा हामीले 3-4वटा टपिक्सहरूमा प्रशिक्षण लिने अवसर पाएका छौँ। त्यसमध्येमा चाहिँ मलाई एउटा महत्त्वपूर्ण लागेको मिसइन्फर्मेसन र डिसइन्फर्मेसन। मिडियामा मिसइन्फर्मेसन गयो भने र डिसइन्फर्मेसन भयो भने त्यसले कति धेरै हानि पुर्याउँदो रहेछ भन्ने कुराहरू चाहिँ आज अझै धेरै प्रष्ट भएको छ। जस्तो मिसइन्फर्मेसन ले एउटा त मिडियाको विश्वसनीयता त घटाउँछ नै, त्यसले गर्दा जनताहरूमा, पाठक, दर्शक, श्रोताहरूमा सनसनी फैलाउने या उहाँहरूको चाहिँ अलिकति असर पुर्याउने जस्तो कामहरू गर्न सक्छ। त्यसैले त्यो प्रति मिसइन्फर्मेसन नहोस् भनेर मिडिया र जर्नालिस्ट सधैँ अलिकति सजग हुनुपर्छ भन्ने चाहिँ सिक्यौँ। र डिसइन्फर्मेसन त झन् त्यो दिनै भएन, त्यो नजाओस् भनेर जर्नालिस्ट सधैँ सजग रहनुपर्छ भन्ने चाहिँ महत्त्वपूर्ण सिकाइ भयो। धन्यवाद।
ओके, नमस्ते, म राजु झल्लु प्रसाद र यति बेला चाहिँ म चाहिँ मिडिया एक्सन नेपालले गरेको 2 दिने रेसिडेन्सियल वर्कसपको प्रोग्राममा छु। आज पहिलो दिन हो र आज पहिलो दिनको सत्र महत्त्वपूर्ण रहे। किन पनि रहे भन्दाखेरि यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन अनि त्यसपछि गएर चाहिँ सूचनाको अखण्डता भन्ने सवाल छ कि भनेको सूचनाहरू खण्डित भइरहेको छ यो समयमा, होइन? त्यसको विभिन्न फ्याक्टरहरू छ। त्यो फ्याक्टरमा चाहिँ कति म एज अ जर्नालिस्ट मेरो भूमिका छ, होइन? सँगै त्यसमा चाहिँ तपाईँको चाहिँ सोसियल मिडियाको, त्यसपछि अहिलेको अल्गोरिदमको, या चाहिँ तपाईँका चाहिँ अब यो कन्जम्सन कसले गरिरहेछ, हामीले दिएको सूचना कसले कन्जम गरिरहेछ, या त्यो कन्जम कसरी गराइएको छ, होइन? त्यसको पछाडिको बिहाइन्ड the scene के हो, होइन? यी यावत कुराहरूमा रहेर कुरा भयो। अनि यो टपिक चाहिँ जति खोतल्यो त्यति त्यति खोतलिँदो रहेछ कि, होइन? आज चाहिँ तपाईँको एकदमै धेरै हल्लिएको जस्तो नि, होइन? सानो ठाउँबाट पसेको हो तर पस्दै जाँदाखेरि चाहिँ एकदम मजाले आइरहेको छ, होइन? यसमा हामी हाइपरलिङ्क कसरी प्रयोग गर्ने, त्यसपछि गएर चाहिँ होइन आफूले बोलेको कुराहरूको अथेन्टिसिटीको लागि चाहिँ होइन के कस्ता उपायहरू अपनाउन सकिन्छ भन्ने कुराहरू मैले सिकेँ।
नमस्कार, म कमल प्रभात विक, शिलापत्र.कमबाट। हामीले मिडिया एक्सन नेपालले आयोजना गरेको यो 2 दिनको ट्रेनिङमा धेरै कुराहरू सिक्न पायौँ। मेन त मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको विषयमा र त्यो मिसइन्फर्मेसन र डिसइन्फर्मेसन कस्तो हो, के हो र कसरी चाहिँ हामी समाचारमा प्रभावित हुन्छौँ भन्ने कुराहरू सिक्न पायौँ। त्यस पछाडि फ्याक्ट चेकको कुराहरू पनि सिक्न पायौँ। यो कुराहरू सिकिरहँदाखेरि हामीले धेरै अभ्यास गरे पनि कतिपय बानीका हिसाबले र कतिपय थाहा नभएका कुराहरू थाहा पायौँ। सायद यी कुराहरूलाई हामीले एड गऱ्यौँ भने हाम्रा स्टोरीहरू अझै म्याच्योर हुनेछन् र हामीले चाहिँ डेस्कमा बसेर अझै राम्रोसँग स्टोरीहरू डेभलप गर्न सकिनेछ भन्ने भएकोले यो तालिमले मेरो आफ्नो कन्फिडेन्ट बढेको छ। सायद भविष्यमा धेरै राम्रो हुनेछ र मिडिया एक्सन नेपाललाई फेरि पनि thank you भन्न चाहन्छु। नमस्कार, म कमल प्रभात विक, शिलापत्र.कमबाट। हामीले मिडिया एक्सन नेपालले आयोजना गरेको यो 2 दिनको ट्रेनिङमा धेरै कुराहरू सिक्न पायौँ। मेन त मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको विषयमा र त्यो मिसइन्फर्मेसन र डिसइन्फर्मेसन कस्तो हो, के हो र कसरी चाहिँ हामी समाचारमा प्रभावित हुन्छौँ भन्ने कुराहरू सिक्न पायौँ। त्यस पछाडि फ्याक्ट चेकको कुराहरू पनि सिक्न पायौँ। यो कुराहरू सिकिरहँदाखेरि हामीले धेरै अभ्यास गरे पनि कतिपय बानीका हिसाबले र कतिपय थाहा नभएका कुराहरू थाहा पायौँ। सायद यी कुराहरूलाई हामीले एड गऱ्यौँ भने हाम्रा स्टोरीहरू अझै म्याच्योर हुनेछन् र हामीले चाहिँ डेस्कमा बसेर अझै राम्रोसँग स्टोरीहरू डेभलप गर्न सकिनेछ भन्ने भएकोले यो तालिमले मेरो आफ्नो कन्फिडेन्ट बढेको छ। सायद भविष्यमा धेरै राम्रो हुनेछ र मिडिया एक्सन नेपाललाई फेरि पनि thank you भन्न चाहन्छु।